जय मसीह। आज 6 मे 2020, तदनुसार 24 वैशाख 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ लेन्ट्को चुनौती। आज हामी परमेश्वरको वचन फिलेमोन 1:4-7 पाठ गर्नेछौँ। मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। आमेन। अनि लेखक हितोपदेश 3:27 यहाँ जोड दिनुहुन्छ, जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। लेन्ट अर्थात् इस्टरको 40 दिन अघिदेखिको समयमा हाम्रो मण्डलीको पास्टरले मण्डलीका हरेक सदस्यहरूलाई आफ्ना आफ्ना आराम क्षेत्रबाट बाहिर आएर इमान्दारी साथ आफ्नो कमाइको 10% दशांश चढाउने, अरूहरूमा सुसमाचार सुनाउने र आफ्नो समुदायमा सेवाका कार्यहरू गर्ने चुनौती दिनुभयो। त्यसैले मैले पनि उहाँको उक्त चुनौतीलाई स्वीकार गरेँ। उक्त लेन्टको समयमा मैले आफ्नो जीवनकै धेरै तलब थापेको थिएँ। यद्यपि कम्प्युटरबाट मण्डलीको बैंक एकाउन्टमा मेरो कमाइको 10% दशांश पठाउन मैले निकै सङ्घर्ष गर्नु परेको थियो। त्यसपछि मैले सामाजिक सञ्जालमा आफ्नो विश्वासको गवाही राखेर कोही मसँगै मण्डलीमा सामेल हुन चाहन्छन् अथवा कुनै प्रश्नहरू छन् भने त्यसको निम्ति आफू उपलब्ध भएको विषयमा पोस्ट गरेको थिएँ, जसमा विश्वासीहरू र अन्य मानिसहरूले निकै प्रेम दर्शाएका थिए। अन्त्यमा मैले मण्डलीको एउटा झुन्डले समाजमा रहेका घरबारविहीनहरूलाई महिनाको एकपटक खानेकुराको व्यवस्था गरिदिने गरेको विषयमा पनि थाहा गरेर म पनि उनीहरूसँगै हरेक महिना सेवामा सहभागी हुन सक्ने विषयमा जानकारी गराएँ। यो सबैभन्दा अघि म आफूसँग सधैँ पैसाको समस्या रहेको र यी सबै सेवकाईको निम्ति आफूसँग पर्याप्त समय नभएको भनी विचार गर्दथेँ। तर अब मलाई विश्वासद्वारा यो थाहा भएको छ कि हामी सबैजना परमेश्वरले बोलावट दिनुभए अनुसार जस्तो सुकै कार्य गर्नको निम्ति सामर्थ्य छौँ। आफ्नो परिवार र कामका बाध्यताहरूमा व्यस्त भए तापनि मैले परमेश्वरको प्रेम दर्शाउन गरिने यी विश्वासको कामहरू गर्ने अवसरको निम्ति पर्याप्त समय भने छुट्याउन सक्दछु। आमेन। आजको विचार, मसँग पैसा र समय भए तापनि नभए तापनि म परमेश्वरको वचनलाई सधैँ पछ्याउन सक्दछु। प्रार्थना। स्वर्गीय पिता, हाम्रो निम्ति गर्नुभएको हरेक कुराको निम्ति र तपाईँको नाउँमा हामीले गर्न सक्ने सबै कार्यहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको सेवकाईबाट आउने आनन्दलाई अनुभव गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ब्रायन योङ, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय मेरो मण्डलीको बाह्य सेवकाईहरूको निम्ति।